सुख करता दुःख हरता वार्ता विघ्नाची, नुरवे पुरवे प्रेम कृपा जयाची, सर्वांगी सुंदर उटी शेंदुराची, कंठी झळके माळ मुक्ता फळाची, जय देव जय देव।
म त सेल्फी हाल्न नि।
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता अपार। म सम्झिनेछु जहिले तिम्रो साथ।
आशा पनि तिम्रै, म पनि तिम्रै हो। सपनी तिम्रै।
हाँसो खेलो रमाइलो साँझैमा, रमाइलो साँझैमा, राख्छु तिमीलाई म लस्यो कलेजी माझैमा, ल्वाङगाउँमा फुलै फुलेको। माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको। रमाइलो साँझैमा, रमाइलो साँझैमा, राख्छु तिमीलाई म लस्यो कलेजी माझैमा, ल्वाङगाउँमा फुलै फुलेको। माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको। माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको।
रातो टिका ओठैमा लाली छ, ओठैमा लाली छ, मेरो पनि गोलो ठागो कलेजी खाली छ, ल्वाङगाउँमा फुलै फुलेको। माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको। ओठैमा लाली छ, ओठैमा लाली छ, मेरो पनि गोलो ठागो कलेजी खाली छ, ल्वाङगाउँमा फुलै फुलेको। माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको। माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको।
पिरतीको पोखरी चलायो, पोखरी चलायो, तिमीलाई भेटी भरोस्यो रहरै पलायो, ल्वाङगाउँमा फुलै फुलेको। माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको। पोखरी चलायो, पोखरी चलायो, तिमीलाई भेटी भरोस्यो रहरै पलायो, ल्वाङगाउँमा फुलै फुलेको। माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको। माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको।
मन साट्न भिर पखा डुल्छु नि, भिर पखा डुल्छु नि, रहर गर गोलो ठागो मै फुलमै फुल्छु नि, ल्वाङगाउँमा फुलै फुलेको। माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको। भिर पखा डुल्छु नि, भिर पखा डुल्छु नि, रहर गर गोलो ठागो मै फुलमै फुल्छु नि, ल्वाङगाउँमा फुलै फुलेको। माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको। माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको।
सजाउला म दिलैको रानी झैँ, दिलैको रानी झैँ, माया दिउला एक गोलस्यो सागरको पानी झैँ, ल्वाङगाउँमा फुलै फुलेको। माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको। दिलैको रानी झैँ, दिलैको रानी झैँ, माया सागरको पानी झैँ ल्वाङगाउँमा फुलै फुलेको। माथि माथि हो हिमालको काखैमा मालचरी सँगै डुलेको। माथि माथि हो हिमालको काखैमा मालचरी सँगै डुलेको।
सपना यो वैशालु चौबनमा, वैशालु चौबनमा, तिम्रो माया ठागो राख्छु यो मनमा, ल्वाङगाउँमा फुलै फुलेको। माथि माथि हो हिमालको काखैमा मालचरी सँगै डुलेको। वैशालु चौबनमा, वैशालु चौबनमा, तिम्रो माया ठागो राख्छु यो मनमा, ल्वाङगाउँमा फुलै फुलेको। माथि माथि हो हिमालको काखैमा मालचरी सँगै डुलेको। माथि माथि हो हिमालको काखैमा मालचरी सँगै डुलेको।
थाहा भएन। सानो डिस्प्ले र
लगाइदिएको थाहा पाएन।
के लगाएको चाहिँ थाहा भएन कि, लाउन त के चाहिँ लगाइदिएको थियो।
नानी? यिनीहरू चौतारामा आएको ठिक गरेको छ।
सबैभन्दा मिलाइदिन्थ्यो र।
के?
म होइन के, त्यो म होइन के।
सुन्दैछ।
लाउँदै गर्नु, के फरक पर्दैन, लाउँदै गर्नु।
ङै माया जुनी जुनी क्योए लागिरहो। ङै माया जुनी जुनी क्योए लागिर। थेनो तारे ङै माया जुनी भरिला। थेनो तारे ङै माया जुनी भरिला।
ङै माया जुनी जुनी क्योए लागिरहो। ङै माया जुनी जुनी क्योए लागिर। थेनो तारे ङै माया जुनी भरिला। थेनो तारे ङै माया जुनी भरिला।
भरिलाई थेनो तारे ङै माया जुनी भरिलाई। चौतारीर्बे बर पिपल ङ्योला माया तारिगे।
जुनीभरि ङ्योला माया छबा तारिगे।
हो, चौतारीर्बे बर पिपल ङ्योला माया तारिगे।
जुनीभरि ङ्योला माया छबा तारिगे।
जुनी जुनी ङ्योला माया अजम्बरी तारिगे। हो, अजम्बरी तारिगे। ङै माया जुनी जुनी क्योए लागिरह। ङै माया जुनी जुनी क्योए लागिरह। थेनो तारे ङै माया जुनी भरिला। थेनो तारे ङै माया जुनी भरिला। थेनो तारे ङै माया जुनी भरिला। थेनो तारे ङै माया जुनी भरिला।
अरू फुटेजमा आएको थियो नि ठ्याक्कै त्यो।
दौबेट फुकाउने कार्यक्रममा हामी सहभागी हुन पाउँदा हामीलाई अति नै खुसी लागेको छ। यस खुसीको घडीमा हामी सम्पूर्ण 65GR परिवार, चितवन तथा नवलपुरका सम्पूर्ण परिवारले दुवै छोरी ज्वाइँको उज्जवल भविष्यको कामना गर्दै, साथै उहाँहरूको दीर्घायुको कामना गर्दै, उहाँका परिवारहरूमा सुख शान्ति मिलोस् भन्ने एउटा उद्देश्यका साथ हामी यहाँलाई आशीर्वाद दिन जम्मा भएका छौँ। यसै खुसीमा हामीले अब भन्नुपर्ने त केही छैन। हाम्रो सुब्दार रामबहादुर साहबले मेरो छोरीको बिहामा आइदिनु होला भनेर हामीलाई बोलाएकोमा उहाँ र म्याडमलाई हामी हृदयदेखि धन्यवाद टक्र्याउँछौँ। र अब म हाम्रो यस चितवन तथा नवलपुरका अध्यक्ष हाम्रो सुब्दार गम्भीर सिंह साहबलाई उहाँहरूलाई एउटा सानो दक्षिणाको भेट उहाँहरूलाई प्रदान गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
ल, यता हेरिदिनु है, यसमा पनि यत्तिकैमा है, एकचोटि।
अङ्कल।
यहीँ छु, यहीँ छु। आयो, आयो।
ल है बाजेसी कति बेलाको यार बात पनि यार, यस्तो बाजेसी यार।
हजुर।
आइसक्यो अब त्यहाँ। रिसले कामे होला होइन?
ल, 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 भयो, उठ्नुहोस्, उठ्नुहोस्।
ल, भयो। ल, उठ, उठ।
आनापट्टि उठ्यो भयो।
अब कमरको लाटो दुख्छ है, भरे सुत्नु बेला।
फेरि।
ल, भयो।
ल, उठ, उठ, भयो, भयो।
ल, उठ।
ल, दाइ, दाइ।
ल, ज्वाइँ उठ्यो है, ल, उठ। नानीहरू, ल। ल, ज्वाइँ उठ्यो।
रमाइलो ठिक छ, दाइ।
ल, कवचको नाकबाट सिना चुहायो हेर है। तिमीलाई किन कामेको हो? उठ क्या? उठिसक्यो। नानी, नरो है, त्यहाँ आँसु झरिसक्यो होला यार। भयो क्या, उठ।
यो त पुरै प्र्याक्टिस गरेर आएको त।
ल, भयो, भयो। अलि कम्मर दुख्छ यार। ए, भयो क्या? ल, पछाडि। ल, उठ, उठ, उठ न। खै, म त गल्ला गएको सकेन। ल है। सकेन भन्दा गल्ला आएको के रे अब।
हल्लिला है न, त्यो दुइटा।
ए, दुःख भयो क्या? उठ। उठ क्या मेला। उठ। उठ, ल, उठ। बराबर हुन्छ, ल। उठ। भारी रहेछ यार। ल, भयो क्या? ल, उठ, ल, भयो क्या, भयो। ल, उठाउँ न। ल, उठाउँ त, ल, उठाउँ त।
यो कुर्सी हटाउनु त, ल, ल, नानी, ल।
यो पनि हटाउनु न उतातिर।
उता हटायो भने त आफ्नो छोरीलाई हटाएको बराबर भयो नि त, अब यो त भयो। ए, उठ अब।
ल, उठ।
उठ, उठ, उठ।
माथिको त्यो बत्ती भन्दा अरू छ।
थालो हो कि होइन? पाला, पाला माग्यो।
यता हेरिदिनु त।
लाइटर त्यहीँ छ त।
कुमार केटो हुँ बाग्लुङ धम्जाको बेगर भने सबैले सम्झाएको माकुर माकुर रे माकुर माकुर, यसपालि त मेरो नि बिहे गर्ने सुर, यसपालि त मेरो नि बिहे गर्ने सुर।
भैरी सुबेदार मेजर रामबहादुर साहबको निमन्त्रणामा जति पनि हामी तनहुँ जिल्ला, चाहे भिमादेखि हो, दुलेगौडादेखि, डुम्रेदेखि, सबै साहबको निमन्त्रणालाई स्वीकार गरी आज हामी यस नानीको शुभ विवाहमा उपस्थित हुन पाउँदाखेरि हामी तनहुँ भोपू परिवार अति नै हर्षित र खुसी छौँ र साहबलाई धेरै धेरै धन्यवाद दिन्छौँ कि साहबले रिटायर लाइफ बिताउनुको पछि पनि आफ्नो परिवारलाई यसरी सम्झिदिनु भएकोमा यसलाई नै हाम्रो तनहुँ परिवारदेखि लिएर यहाँ जति पनि सिस्पेट जिआरको भोपू परिवार छौँ, अति नै भाग्यमानी ठान्दछौँ साहब। हाम्रो नेपालीमा भन्छु, गिफ्ट दिनु त।
यता यता, यसमा मेरोमा।
एकचोटि अझ हेरिदिनु देऊ त है।
मेरोमा।
त्यो क्यामेरामा है।
हाम्रो सिनियर गुरुजी 94 गुरुजी र अनि चितौरे गुरुजीले नानी र बाबुलाई एक एक खाता लगाएर उहाँहरूलाई टिका, एक एक टिका खाता लगाएर उहाँहरूको लागि आशीर्वाद दिनको लागि म हार्दिक अनुरोध गर्छु।
म त भिडियो बनाएको, भिडियो छ, भिडियो।
र
ग्रुपमा बनाउँ।
कलादेखि लामो डाँडोदेखि आफ्नो झिल्काको चम्किलो भएर शिलापत्थर जैकन शत्रुको हात मुनि आफ्नो माथि घेरा खानु पऱ्यो, घाइ पऱ्यो, सूर्य जस्तो शीतल, सूर्य जस्तो चम्किलो, चन्द्रमा जस्तो तेजिलो भइकन आफ्नो घर जिन्दगीलाई सम्झेर साँची राखेर दिगो भएर बसोस्।
छोराछोरी भन्दा बाबाआमाको बिहा हुन्छ। बिहा भनेको बाबाआमाको हो क्या।
पछाडि हट्दिनु।
साली आयो है, आरामसँग।
स्पुन दिनु न, घाँटे ती प्लेटमा दही खान्छ र।
होइन, ढोकाले भन्दा कपडा फोहोर हुन्छ क्या।
खान्छु त। थाली भाँच्यो भने सालीहरूले बेहोर्ला है, थाली भाँच्यो भने।
खाना
खान देऊ न पहिला त। छोड्दे, हात छोड्दे, हात छोड्दे।
दिनु के?
छोड्दे हात।
गर्दा कसैले नगरे, कसैले नगर्दिन ल।
अलिकति चाट्दैन त।
कहाँ छुँदैन, यसो त हुँदैन, यसो छुन सालीहरूले।
मेरो साली त, मेरो साली भएको।
एउटा हातमा मात्रै छोके यसरी। खानु त तपाईँले दुईवटा हातले छाउनु।
पहिला त ज्वाइँले देऊ न पहिला।
चिनी छैन। हाँ? अर्को कुन? यो पुसा, बेहोरा सकेको पुसा। त्यस्तो गर्ने हो।
त्यस्तो कहाँ खुर्सानी हालेर ल्याएको त नि?
अनि यहाँ बाजेलाई हेर्नु त, यस्तो गरेर।
छैन, छैन।
लगेरै पनि।
2-3 दिन राख्यो भने आधी केजी हुन्छ कि? बदमास गरेछ यार। सल्लाह थानाले।
तिमीले पनि बिहे गर कि। तिमीले पनि बिहे गर कि अब। मेरोमा चाहिँ। अँ यार, छैन यसमा धेरै क्लिप यार।
तिमी आयौ जीवनमा, मैले अर्को रोजिन। तिमीसँगै कहिले मैले सुख खोजिन।
तिमी आयौ जीवनमा, मैले अर्को रोजिन। तिमीसँगै कहिले मैले सुख खोजिन।
बिना कारण मबाट कहिले दूरी नहुनु।
रुनु परे सात जनम सँगै रुनु, यो मनबाट कहिले पनि टाढा नहुनु।
रुनु परे सात जनम सँगै रुनु, यो मनबाट कहिले पनि टाढा नहुनु।
ल्याङल्याङ नगर केटी, दोरी खेलम जन्ती र घर भेटी, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण। नगर केटी, दोरी खेलम जन्ती र घर भेटी, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे विचार गर मै जान्ने।
भन्छु म, यो जुनीभरि तिम्रो नै बन्छु म। ओ, जनैको कसम खाएर भन्छु म, यो जुनीभरि तिम्रो नै बन्छु म। झ्याप्पै, झ्याप्पै, ए झ्याप्पै, ए झ्याप्पै, ए झ्याप्पै आइन् मगनी लर्फुरेर, हिले खबर भनिहालिन् मुखै फोरेर। बसौँ बसौँ लाग्यो मलाई दिलै जोडेर, बसौँ बसौँ लाग्यो मलाई दिलै जोडेर, ए बसौँ बसौँ लाग्यो मलाई दिलै जोडेर, बसौँ बसौँ लाग्यो मलाई दिलै जोडेर।
हेर्दा नि ऐना देखिन्छ शिर खाली, मलाई त सधैँ हजुरकै पिर खाली। ओहो, हेर्दा नि ऐना देखिन्छ शिर खाली, मलाई त सधैँ हजुरकै पिर खाली। झ्याप्पै, झ्याप्पै, हे झ्याप्पै, हे झ्याप्पै, हे झ्याप्पै आए बाहुनलाई झनै लाएर, हेरिरहे मैले पनि मनै लाएर, अचम्मै भुवनको माया झनै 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 लाएर।
पहिला जुत्ता लगाइदिएन त्यहाँ। ठाउँ दिइहाल्छ नि भेनाले।
पहिला जुत्ता लाउनु पर्यो नि त।
पहिला जुत्ता लाउनु परेन। तिमीहरूले किन ल्याएको यो?
हट, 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 हट।
भेनाले बिहान लागेको
होइन, मैले किन ल्याएँ?
अनि यहाँ
आज बिहान किनेको।
ठिक छ, तिमीहरूले लगाइदेऊ नि त।
युकेबाट।
भइहाल्यो नि त, जुत्ता लगाइदियो।
खै।
भेनाकै जुत्ता हो त। त्यसका बाजे।
10,000 दियो, थुक्क माइला धेरै दियो।
510मा जुत्ता आउँदैछ।
अलिक धेरै गयो।
नाक त त्यहीँ छ।
यो जुत्तालाई कति पर्छ थाहा छ?
10,000।
हेर त, यो चितवनतिर गैँडा हुन्छ, हेर, गैँडा खान्छ, हेर न, त्यसका बाजे। कहाँ 10 हात्ती? यो चितवनमा हात्ती हुन्छ, गैँडा हुन्छ। गैँडा के?
अहिले पैसा।
अहिले फेरि पैसा माग्नु त भएन।
के जुत्ता नि, 1000 दिनु पऱ्यो?
कति?
ल, ल, डिल डन भयो ल।
कतिजना? एक, दुई, तिन, चार। चार। एकदम ठिक्क भयो, 300 उतार्ने।
अब यसलाई डिभाइड, गणित गर त, गणित। यसलाई खाली गरिदिनु भयो।
सौलो आ।
जुत्ता लगाइदियो त फेरि दिन्छ क्या।
पैसा आफ्नै जाने, जुत्ता नि हाम्रै, जुत्ता पनि हाम्रै, पैसा पनि हाम्रै।
कति घन्टा भयो यिनीहरूले जुत्ता लुकाएको, यिनीहरूले पालै पालो लगाएर रहेछ। हो क्या? नयाँ जुत्ता कसरी पुरानो भयो? पालै पालो लगाएर रहेछ कि
चारजना सालीले पालै पालै लगाएछ। धन्न च्यातिएन अझ।
बरु तिमीहरूले लगाएको भए दिनुपर्छ पैसा। कति घन्टा भयो जुत्ता हराएको, पालै पालो लगाएर
धोत्रो बनाएर ल्याएको छु, फेरि पैसा दिने अरे।
उल्टो पैसा भयो त। 515।
515।
यो छोडेर अब जति कतिवटा चारजना साली छन् ल।
एउटा मात्रै।
5 लाख भइदियो।
लगाएर लगाएर नाचिरहेछ।
खुसी हुनुहुन्छ नि होइन हामी।
खुसी हो सालीहरू।
खुसी भएर।
तिमीहरूको रुमालले भने पुछ।
होइन, चेरी पुलिस टल्काउनु पर्छ।
दाइ हल्का पछाडि।
चेरी पुलिस किनेले भने ल्याऊ।
दाइ अब हल्का पछाडि है।
भयो।
पोलिस गर्नु पर्यो क्या?
भेनाको खुट्टा
होइन।
कहाँ हुने हेर त, बिहान जुत्ता लुकाइदिएर फोडाइ फोडाइ
पुरै रङ गएछ यो हाम्रो होइन हो।
होइन, पहिला खुट्टा धोएर त्यहाँ।
दाइ हल्का पछाडि।
कसले लिने हो?
म लिने भने कसले जाने, कसले जिम्मा लिन्छ हेर त। जुत्ता लाएर बर्बाद गरेछ थोत्रो बनाइदिन्छ।
होइन होइन,
यो त यसले भ्याउने भयो, यसले सालीहरूले दिएर। पैसा पनि टिपा टिपा ल तुरन्त। जुत्ता पनि आफ्नै पैसा झिकेछ, फेरि थप्यो, कति थप्यो हेर।
ल ल पैसा देखाइदिनु।
अलि फिजाउने पैसा।
साले त सपिङ गर्न जाने भयो गाठे।
भोलि नारायणघाट जान्छ कि?
ए।
ए, यता दिन खोजेको होला। भेनालाई बर्बाद गरेको।
माला लगायो, पैसा लगायो।
छोरोले त चिनेन, बाउलाई त बाबै हो।
बाबु।
बाबा हो के? अब आउनु।
हो कि दादा बारे
यो त बाबा होइन?
एकदम घुरे घुरेको लास्टमा त।
चामल र दिया ल्याऊ।
अहिले खिचाउला कि?
अर्को पैसामा खिच्न पाइन्न है तिमीहरूले।
मन्तरी नेमै आइरहेको जस्तो म त। त्यसका बाद यसो जराको बनाइ यहाँ जम्मै यहाँ त्यो प्लास्टर लगायो कति आए बनाइले।
मात्रै लाए
ए खर्च सुरु गर यार।
भन न त। आइ चुरम अरू अरू खलपरी म भन्छ। फुपू मे तो जाति तमे मावली बुझे खलपरी म खन्त त्यो येमे आगे आँखैमा आँखामा त्यो खलपरी त्यो थालर खलपरी त्यो ल्याइटो मात्रै खाइमु गरम मोना नि यहाँ त आता पूजा लाउने खोइ हो आता आता चले लामी आला त्यसका बारे
डोकोहरू सबै निकाल।
फुपू दे त ल्यो लोदी ल फुपू खो कान्छी खोजे
केलिनमा के हाले?
जेठु उसै है छिटो से कुनै आनन्द ल छिटो खो ल फुपू ए जेठु
दसैँ।
खोइदियो उ के ल तबे आता तलम च आना जो मोलो च पेलै एक घन्टा फ्योली खेदिलो अनि त्यो जोर माइ माइ या तो तै च आना में एक घन्टा सम्म फ्योलो खने आना में खने त
पूजा पनि आयो भने आउन।
थाला त्यो ngि भाँचै त त लोदी ल ल ल ल फुपू छले भन् त घाँटी
ए भयो क्या यार, छोड।
खजा ए चुला छिरी बाहिर भइदियो चुला फुपू खजा भन यो त
क्यामेरा लामै ढुँडो त झन्।
यो त प्रेसर आमा आँखा जुरा आना मे आँखा आना मे तल बेलै घट्नु त दिलो
प्रेसी आमा
ओहो प्रेसर आमा खाइ ल अरू खाएको खाएको कान्छी त ल क्यु भएपछि क्यु हजुर ए ल ल ल ल ओ बल्ल भएको छ।
छिटो यहाँ मामा यहाँ त।
अब कान्छी आमाले कुरो बुझ्यो ए ताको है त रे
यो त भिखारी भयो यार, राख्नुपर्ने जस्तो लाग्छ यार।
ल ल फुपू त त खना चाहिँ सल्लाह ल ल त काने खुसी ल खबे आँखा फुपू मे त ओइ फुपू कान्छीको
रमाइलो
ए तार सार पञ्च तले पुरै खले त नजिकै म को
भयो क्या, सुरु गरौँ न।
हेर त्यो माउली बाजीले के गरेछ,
ए
के
छिटो गर्नु बाजी, मलाई भोक लाग्यो भन।
ओ कान्छी नानी खोइदी प्रे खला परि या खतरा ताल छ खरे गरे नबी हो तर जुन हो पूजा पूजा लादी भ्याउ होला खाना बिरु हो या तर पूजा लादकै हो तर भात खोदी साली जोको खोदी आना जोको अनि या तलम छुट्टा बेले लो लो आखा हो ए के होला ब्यारे छ आता
ए भयो क्या यार,
ओइ ओइ ngौ के तो रे अब खाया आखा तो अन्त साली जोको भर्खरै कन्ने जोको भयो अझै छाउ त लो भयो।
भयो क्या। अब उता छोड्ने है, अब दलादुले यता आउने युधिष्ठिर ल्याउँदा यता है थाली कहिले ल्याउँछ आमा। हेलो, पहिला यो तपाईँले सबभन्दा पहिला यो
2083 साल वैशाख 25 गतेका दिन हाम्रो सम्धि रामबहादुर गुरुङ तथा श्रीमती बासमती गुरुङको छोरी नम्रता शुभ धोबीर कार्यक्रम छ र यसमा चाहिँ नि म यो उठेको सम्पूर्ण रकमको विवरणहरू चाहिँ म भन्न गइरहेको छु। सर्वप्रथम त म यो गाउँटोल छरछिमेक इष्टमित्रबाट चाहिँ नि एकमुष्ट रकम चाहिँ नि जुन उठेको छ त्यो म सुनाउन चाहन्छु। र त्यो रकम उठेको छ 3,29,485, जुन यहाँ अगाडि चाहिँ
त्यो साथमा लिँदै गर। ल ngolo न्याने खोजी क्या खोजी यता यता दिदी ल उठ छोरी ज्वाइँहरू उठ।
29,485 है।
शिरमाथि राख्नु ल, ज्वाइँ छोरीको शिरमाथि। दुइटैले समात्न सबै सिकाउनु पर्ने यार। ल।
दानस्वरूप रु 3 लाख रुपियाँ चाहिँ प्रदान गर्नुभएको छ। त्यो पनि हस्तान्तरण गर्नु
ल, सानोमा म्याउँछ। ल ल अगाडि जानु ल। क्या क्या ल ल
त्यस्तै अब अङ्कल टुकबहादुर गुरुङको तर्फबाट चाहिँ नि 20,000 रुपियाँ चाहिँ नि
ल ल ठिक हो। यता आउनु त।
दिनुभएको छ। उहाँलाई पनि अगाडि आउन अनुरोध गर्छु।
ल फेरि त्यहाँ यहाँ
त्यसपछि फुपू बजै पार्टीहरूको तर्फबाट भने यो 1,08,000 रुपियाँ चाहिँ नि उहाँको तर्फबाट छ। र त्यसमा चाहिँ नि चरेसो थाल एक थान गरी 1,05,050 रुपियाँ चाहिँ
बत्ती यता दिनु त।
हजुर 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 थाल पनि उतै थाल पनि चरेस थाल 36,736 रुपियाँ चरेस थाल एक थान, चरेस पनि थाल पनि है।
भनेपछि यो थाल पनि यतै हो।
त्यस्तै गरी अर्को फुपूबाट 10,050।
ए
यतै दियो। थाल पनि दियो।
त
र भन भाँडामा त नखानु। दाइ हात हात हात। थाल।
जेठा मामा र माइलो मामा।
53,600 रुपियाँ।
छाप्री पनि हो।
छाप्री पनि हो, बत्ती चाहिँ होइन।
ओके, भनेपछि यो पनि नफर्काउने भयो।
त्यस्तै गरी मावली होमबहादुर ठुलो मामा र माइला मामाको तर्फबाट एक कलम 20,155 र 21,105 रुपियाँ।
त्यो चल।
ठुलो मामाको चाहिँ 21,000
ठुलो मामाको चाहिँ नि 20,155, माइलो मामाको चाहिँ 21,105 रुपियाँ।
20 20,155 प्लस यो छाप्री पनि हो ठुलो मामाको।
हजुर, छाप्री पनि हो।
अनि माइलो मामाको चाहिँ 1000 21,005 मात्रै, ए 105 माइलो मामा।
हजुर हजुर हजुर। ल यसरी यो जोड्दा टोटल जोड्दाखेरि चाहिँ नि हाम्रो चाहिँ नि अघि मैले इष्टमित्र तर्फबाट 3,29,485 रुपियाँ हुन्छ।
अब चाहिँ
यो सम्पूर्ण घरको 3 लाख रुपियाँ होइन, अरू सबै जोड्दाखेरि हाम्रो टोटल 9,68,860 रुपियाँ चाहिँ नि हाम्रो टोटल चाहिँ नि अब जिन्सी सामानको विवरण पनि भन्न चाहन्छु सबैलाई। यो रहेछ त्यो 2 थान छ र एकदम स्मल साइजको चाहिँ नि 2 थान, त्यो चाहिँ चरेसको थाल 2 थान, छाप्री टिका 2 थान, प्लस तल पनि छ छाप्री युवा क्लबले पनि दिएको छ 3 थान भयो। त्यस्तै गरी पाला दियो 1 थान, भुपू सैनिकबाट रोजा थान 2 थान, रोजा भनेपछि यसलाई रोजा भन्ने रहेछ होइन,
यो रोजा।
करुवा 1 थान, त्यस्तै चरेसको स्ट्यान्ड पाला 1 थान, चरेस कचौरा 2 थान, डाडु 2 थान र पनियो 1 थान। त्यस्तै गरी अब घरकै तर्फबाट ज्वाइँलाई सुनको औँठी बेरुवा 1 थान, त्यस्तै अब नानीलाई औँठी 1 थान, त्यस्तै मुगाको माला चाहिँ नि 1 थान, यो सुनकै हो। अनि त्यस्तै गरी बहिनी निलम गुरुङको तर्फबाट चाहिँ नि आधी तोलाको चाहिँ यो अब सुन चाहिँ नि दिएको छ। त्यस्तै गरी दिदी विमला गुरुङको तर्फबाट पनि सुनको चाहिँ नि चन्द्रमा चाहिँ नि 1 थान गहना चाहिँ नि दिएको छ। यसरी अब हामीले चाहिँ यो जिन्सी सामान भयो र नगद रु चाहिँ 6,68,860 रुपियाँ चाहिँ नि यति चाहिँ नि आजको चाहिँ नि यो ढोकभेट कार्यक्रममा चाहिँ नि उठेको छ। धन्यवाद। यति भन्दै म बिदा हुन चाहन्छु। हस्। होइन, 9,68,000। 9,68,000।
नम्रता गुरुङ र ज्वाइँ इन्द्रबहादुर गुरुङको ढोकभेट कार्यक्रममा सम्पूर्ण इष्टमित्रहरू सहभागी भएर यो शोभा बढाइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि समाजको आमा पार्टी, बुवा पार्टी सम्पूर्णलाई आफ्नो अमूल्य समयहरूलाई स्पेयर गरेर यो कार्यक्रममा सहभागी हुनुमा म धेरै धेरै आभारी र धन्यवाद दिन चाहन्छु। र भन्नुपर्ने कुरा त खासै केही पनि लाग्दैन। अब छोरी त मैले पहिल्यै नै दिएको ज्वाइँले, तर आधिकारिक रूपमा चाहिँ आजदेखि अब हामीले क्रोम्जे परिवारको तर्फबाट तेलेन्जे परिवारमा हामीले छोरीलाई दिएको छौँ। पाले पुण्य, के भन्छ, फाले पाप भने जस्तो, भने जस्तै अब हामीलाई आशा छ, मलाई आशा छ कि ज्वाइँले छोरीको हात कसरी माग्न आएको थियो, त्यस्तै प्रकारले अन्तिमसम्म।
हरिनास गाउँपालिका वडा नम्बर 1 निवासी, हाल नवलपुर 17 नि? 17 देवचुली चौतरा निवासी सुबेदार अनेरी सुबेदार मेजर रामबहादुर गुरुङ, उहाँको जेठी छोरी र मेरो भान्जा इन्द्रबहादुर गुरुङको आज 2083 साल वैशाख 25 गते सुसम्पन्न भएको शुभ विवाह ढोकभेटमा सम्पूर्ण उपस्थित हाम्रो इष्टमित्रहरूलाई, साथै जति पनि यो आमा पार्टी, बाबा पार्टीले जो मद्दत गरेर उहाँको इज्जतलाई अझै थप गरेर बढाइदिनु भएकोमा मैले हेर्दै गर्दा पनि एकदम खुसी छु। म पनि यस्तै गरी आउने दिनहरूमा पनि हजुरहरूले यस जो तपाईँहरूको समाजमा भएको कार्यकालहरूमा, कार्यहरूमा के अरे साथ दिएर अझै पनि बढ्नेछ भन्ने आशा लिएको छु। र आज हेर्दै जाँदाखेरिमा आज राम्रोसँग उनीहरूको जिन्दगी अथवा लाइफ बित्दै गइरहेको छ। आउने दिनहरूमा पनि यसरी नै बितोस् भन्ने मैले आशा लिएको छु र बित्ने पनि छ। र जो उहाँले सोचेको छ आमा बाबाले, त्यसरी नै अन्तिमसम्म राम्रोसँग बितोस्। जसरी एक छोरी अर्काको घरमा जाने हाम्रो जातीय अथवा हाम्रो नेपालीहरूको परम्परा छ र आज हाम्रो यो हाम्रो बुहारी होइन, न कि हामीले छोरी समान सोचेर हामीले के अरे जिन्दगी हामीले बिताउने प्रक्रिया हामीले गराउने नै छ। यो जति जिन्सी नगदहरू दिएको छ, त्यो कहिल्यै पनि कमी हुँदैन र पुग्दै नै पुग्दैन। तर यो नहोस् कि मलाई कमी भयो, यस्तो भयो, कसैले पनि नसोच्नु होला। सोच्ने पनि छैन र सोच्नु पनि हुँदैन। कसैको बाबाआमाले दिएर कसैले परिपूर्ति हुँदैन। हामीले मेहनत गर्नुपर्छ र मेहनत गर्नेको एउटा वातावरण र एउटा बाटो देखाइने एउटा हाम्रो काम हो। उहाँहरूले गर्नुपर्छ मेहनत र अगाडि बढ्ने, हाम्रो लाइफ कसरी बिताउने, अब बच्चाहरू जन्मिसकेको छ, त्यो बच्चालाई कसरी अगाडि लानुपर्छ, के गर्नुपर्छ, हामीले एउटा बाटो गोरेटो देखाउने हाम्रो माध्यम हो। उहाँले बुझ्नुपर्छ त्यो कुराहरू। त्यसले गर्दाखेरि जो तपाईँले आज हामीलाई सम्मानको रूपमा, तपाईँले हामीलाई सभ्य और भव्यको रूपमा हामीलाई त्यो स्वागतको साथ तपाईँले हामीलाई गर्नुभयो, हामी एकदम आभारी छौँ। त्यसमा अब मेरो धेरै कुराहरू त छैन, होइन। यसरी नै जो हामी हिजोको दिनमा आफन्त थियौँ, अझै पनि हामी आफन्त नै गाँसिएर जानुपर्छ। नङ र मासुको सम्बन्ध हामी गाँसेर अगाडि बढ्नुपर्छ। तुतुमुतु कहिल्यै नहौँ, होइन। राम्रो गरेर हामी अगाडि बढ्न सक्यौँ भने अझै पनि हाम्रो छोरा नाति पलातीहरू जो पनि छ, आउने दिनमा हामी जोडेर जान सकौँ भन्ने आशा म राख्दछु र आशा पनि हामीले गर्नुपर्छ भन्दै मेरो दुई चार कुरा अन्त्य गर्न चाहन्छु। सायद हामीबाट बिदा लिँदै गर्दा हामीबाट कतिपय कमी कमजोरी भयो होला, त्यसमा क्षमा प्रार्थी गर्न चाहन्छु। हामीले गर्नुपर्ने अथवा समयमा हामी आउन पनि सकेनौँ होला र तपाईँले भनेको अनुसार पनि हामी पुर्याउन सकेनौँ होला, त्यसमा पनि हामी क्षमा चाहन्छौँ र हामी एकदम आभारीको साथ उहाँलाई खुसीको साथ बिदा हुन चाहन्छु। धन्यवाद। दुई कुरा।
बाजी तैबी म।
ल, मेरोमा है।
ल, भयो।
यता हेरिदिनु न एकचोटि। यता मेरोमा। ल।
मलाई झौलाइसक्यो।
यो त हाम्रो पहिल्यै भएर मात्रै।
खान्न के मैले खान्न। आज माछा मासु चल्दैन कि?
माया पिरती
तपाईँहरू जानु, म हिँड्दै जान्छु कि।
होइन, एकैछिन म के अरे चप्पल ल्याइदिन्छु।
फुल लाउने मलाई धोको छ,